सेवक हौँ। अनि भने नि अन्तिम चाहिँ राज्यको जनताहरूको अन्तिम आस्थाको धरोहर हौँ हामी। हामीले ठिक ढङ्गले काम गर्नुपर्छ, निष्पक्ष भएर काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी त के भन्दाखेरि हाम्रो काम जब रुटिन यस्तो छ कि हामी बिहान 10 बजे अदालत जान्छौँ, अनि चाहिँ हामीले मुद्दा त्यस दिन 40वटा 50वटा कतिवटा मुद्दा हेर्नुपर्ने हुन्छ। हामी कतिजना न्यायाधीश छौँ, अनि त्यो मुद्दा कसले हेर्ने भनेर हामीले गोला हान्छौँ, गोला त्यो निष्पक्षताको लागि। यो मुद्दा फलानाले हेर्छ भनेर पहिलो दिन थाहा हुँदैन, उही दिन मात्रै थाहा हुन्छ। किन भन्दा निष्पक्षताको लागि कुन मुद्दा कसले हेर्ने भनेर त्यही दिन गोला हाल्छौँ। गोला हालेपछि अनि कजरी निस्किन्छ। अझै उच्च अदालतमा त जिल्लामा एउटा न्यायाधीशले मुद्दा हेर्छ, फैसला गर्छ, उच्च अदालतमा दुईजना न्यायाधीश बसेर हेर्छ। जिल्लामा एउटाले गरेर हुने, उच्चमा दुईटाले किन गर्नुपर्ने, के होला त, के छ जिज्ञासा, केही होला नि मनमा। जिल्ला अदालतले गरेको फैसलामा चित्त नबुझ्ने पक्ष पुनरावेदन जान्छ उच्च अदालतमा, त्यहाँ चाहिँ दुईजना न्यायाधीशले हेर्छ क्या। जिल्लाले एकजनाले गरेको फैसला दुईजना न्यायाधीशले हेर्छ। किन एउटैले हेरे हुँदैन, किन दुईटाले हेर्ने, के छ यसमा तर्क? निष्पक्ष हुनको लागि एउटा त्यो पनि हो। अर्को चाहिँ जिल्लाले गरेको फैसला उल्टाउने र सदर गर्ने कुरा छ नि त, गलत भएको रहेछ नि त उल्टिन्छ त। त्यस कारण जिल्लामा दुईटा आँखाले हेरेको माथि चारवटा आँखाले हेर्छ। दुईजना न्यायाधीशले सब मिसिल प्रमाण तथ्य केलाएर सल्लाह गरेर यहाँ यस्तो देखियो, यस्तो देखियो, यस्तो देखियो भनेर बल्ल जिल्लाको फैसला ठिक छ कि बेठिक छ भनेर हामीले चाहिँ फैसला गर्छौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि कुरा आयो, जस्तै न्यायाधीशहरू निष्पक्ष भएनन् होइन, कहीँ दलगत आधारमा न्यायाधीशहरू बनाइएका छन्। यो मलाई बडा चाहिँ म त प्रभावित भएँ क्या। भन्नको अर्थ यहाँहरूले समाचार पनि पढ्नु थियो, मिडियाले लेखेका कुरा पढेर पनि थाहा पाएको हो होइन, मिडियाले लेखेको कुरा पढेर पनि थाहा पाएको हो। तर त्यसो होइन है, न्यायाधीशहरू न्यायाधीश भइसकेपछि जसरी मन्दिरमा हामी दर्शन गर्न जाँदा चप्पल बाहिर राखेर जुत्ता खोलेर मन्दिरभित्र प्रवेश गर्छौँ नि, न्यायाधीश भएपछि चाहे वकिलबाट आएको होस्, चाहे यता अधिकृतबाट आएको होस् होइन, सबैले चाहिँ एउटा निष्पक्षतापूर्वक इमान्दारीपूर्वक न्याय इन्साफ गर्ने कसम खाएको हुन्छ, कसम खाएको हुन्छ। त्यसरी चाहिँ होला मान्छेको एउटा चाहिँ धारणा त हुन्छ नि त, एउटा सोच हुन्छ, तर त्यो सोच र त्यो धारणालाई न्यायाधीश हुनुभन्दा अगाडि बाटोमै मिल्काएर आउनुपर्ने हुन्छ। हाम्रो कतै निष्पक्षतामा चाहिँ शङ्का भयो भने हामीलाई कारवाही गर्ने निकाय पनि छ। फेरि न्यायाधीशले गल्ती गर्यो भनेर यो छाडा हुने, यसलाई कारवाही नहुने भन्ने छैन। कतिपय न्यायाधीशलाई जागिर गएको छ गल्ती गरेको कारणले, कारवाही गर्ने निकाय छ नि हाम्रो माथि छ, न्याय परिषद भन्ने छ, सर्वोच्च अदालत छ। हामीले अलिकति हाम्रो आचरणमा तलमाथि गऱ्यौँ, गल्ती गऱ्यौँ, लापरवाही गऱ्यौँ, निष्पक्षतापूर्वक न्याय सम्पादन गरेनौँ, कसैको प्रभावमा कसैको दबावमा हामीले इन्साफ गऱ्यौँ भने कारवाहीको भागी हुन्छ, न्यायाधीश पनि कारवाहीको भागी हुन्छ। अब मैले अन्त्य गर्न थालेँ, सिद्धाउन थालेँ। अब न्याय महँगो भयो अथवा यसमा चाहिँ लिनु खानुका कुरा पनि हुन्छन् भन्ने कुरा छ। यो चाहिँ बडा न्यायाधीश निरीह प्राणी हो। न्यायाधीश त उहाँ इजलासमा बसिरहेको हुन्छ, न्यायाधीशलाई बाटो बाटोमा को कोले बेचिसक्यो, न्यायाधीशले कसरी थाहा पाउने? यहाँ बिचौलियाहरू हुन्छन्, त्यस्तो कुरा विश्वास नगर्नु। मुद्दा पऱ्यो भने घरमा आउनु, तेरो मुद्दा परिआएर छ, मैले न्यायाधीश चिनेको छु, मैले भनिदिन्छु, मुद्दा जिताउँछु भन्यो भने त्यो कुराको पछि नलाग्नु, त्यो असत्य कुरा हो। न्यायाधीशले कहिले पनि त्यस्ता कुराको पछि लाएर चाहिँ काम गर्दैन। त्यस्ता न्याय बिचौलियाहरू पनि छन्। सर्वसाधारण सोझा साझा जनताहरूलाई चाहिँ बुद्धि भुलिदिएर उनीहरूलाई चाहिँ नचाहिने कुराहरू गरेर होइन, मैले न्यायाधीशलाई भनिदिन्छु, म मुद्दा मिलाइदिन्छु, त्यो गलत कुरा हो। यस्ता कुराको पछाडि लाग्नु हुँदैन। नानीहरूले पनि आफ्नो चाहिँ सबै एउटा समाजमा, एउटा स्कुलमा यो कुराहरू चाहिँ एउटा कुरालाई चाहिँ मनन गर्नुपर्छ। र अर्को कुरा चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले देखेको कुरा के छ भन्दाखेरि अलिकति नैतिकवान, चरित्रवान र अनुशासनमा बस्ने विद्यार्थीहरू बनाउनु पर्ने अवस्था छ। यसको लागि म सरहरूलाई पनि बेला बेलामा, हुन त अहिले चाहिँ सोसल स्टडीमा त यी कुराहरू छन् है, हामीले त पहिला नैतिक शिक्षा भन्ने एउटा किताबै पढ्थ्यौँ। यो गहना हो, भाइ बहिनीहरूको गहना हो, व्यक्तित्व विकास गर्ने होइन एउटा गहना हो।
अनुशासित हुने, नैतिकवान हुने, चरित्रवान हुने, यो तिनवटा कुरा भयो भने नानीहरूको चाहिँ एउटा भविष्य उज्जवल हुन्छ है, पढाइतिर चाहिँ एउटा ध्यान जान्छ। यो अनुशासन भन्ने कुरा त एकदमै ठुलो कुरा हो क्या। त्यस कारण यो विषयमा चाहिँ कहिलेकाहीँ यसो चाहिँ होइन विद्यालयले पनि यस्ता किसिमका कुराहरूमा अलिकति फोकस गरेर ध्यान दिनुपर्ने हुन्छ। अहिले स्थानीय निकायका मित्रहरू त हिँडिसक्नु भएको छ, यहाँ गर्नुभएको रहेछ। र अहिले स्थानीय निकायले पनि न्यायाधीश सरह केही मुद्दाहरूमा चाहिँ फैसलै गर्ने चाहिँ अधिकार पाएको छ। र तापनि हामीले केही कुराहरू सुन्ने गरेका छौँ, अलिकति निष्पक्षता भएन कि, राजनीतिक छाया पर्यो कि, अनि राजनीतिक एउटा आस्थाको आधारमा तलमाथि इन्साफ भएको हो कि भन्ने कुराहरू पनि आएको छ अहिले, होइन। त्यस कारण निष्पक्षता कायम गर्ने कुरामा स्थानीय निकायका न्यायिक समितिका पदाधिकारीज्यूहरूले पनि गर्नुहोला, ध्यान दिनुहोला। र मेलमिलापको सन्दर्भमा चाहिँ अहिले न्यायिक समितिले धेरै राम्रो कामहरू गरेको छ। त्यो मेलमिलापको प्रक्रियाको सन्दर्भमा चाहिँ अब हाम्रो अदालतमा नि स्रोत साधन खासै छैन। अहिले चाहिँ मेलमिलापलाई हाम्रो न्यायपालिकाले ठुलो फोकस गरेको छ, तर स्थानीय निकायले जुन द्रुत गतिमा गरेको छ हामी त्यति गर्न सकेका छैनौँ। अब स्रोत साधनको कुरा स्थानीय निकायबाटै मिलाएर गर्ने कुराहरू हुन्, त्यसको लागि दक्ष मेलमिलापकर्ता पनि आवश्यक छ, तालिमको पनि आवश्यक छ। त्यस कारणले गर्दाखेरि मैले यति भन्दै मैले फेरि यो श्रीकृष्ण माध्यमिक विद्यालय परिवारलाई यो हामीलाई हल उपलब्ध गराएर विद्यार्थी भाइ बहिनीहरू, हाम्रा सर म्यामहरू र यहाँका नागरिक समाज, स्थानीय जनप्रतिनिधि सबैलाई एउटा भेला गरेर हामीले एउटा यो प्लेटफर्म दियो। हामीले हाम्रा कुराहरू राख्ने अब मौका पायो र यसबाट चाहिँ यो कार्यक्रम चाहिँ सफल भएको अनुभव मैले गरेका छु यो भाइ बहिनीको सक्रियता सहभागिताको कारणले। र भाइ बहिनीहरू पनि केही न केही भए पनि लाभान्वित हुनुभयो होला भन्ने पनि विश्वास लागेको छ। भन्दै म पुनः फेरि सबैलाई मेरो तर्फबाट र अदालतको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो न्यायिक संवाद कार्यक्रमलाई आज यही अन्त्य गरेको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।